ढुङ्गा निर्जीव वस्तु हो र यसलाई फुटाउँदा टुक्रा टुक्रा हुन्छ। तर एउटा यस्तो ढुङ्गा भेटिएको छ जसलाई फुटाउँदा रगत र मासुका टुक्रा निस्किन्छन्। चिली र पेरुका समुद्रमा यस्ता ढुङ्गा टन्नै पाइन्छन्। ढुङ्गालाई सर्र हेर्दा सामान्य झैँ लाग्छ, तर यसबाट मासु निस्किन्छ र बजारमा त्यो खुबै बिक्छ। ढुङ्गालाई पायुरा चिलियाम्सिस नामले चिनिन्छ। पत्थरको मासुको अनेकौं प्रकार बन्छ, तर स्थानीयहरू यसलाई काँचै खान मन पराउँछन्। ढुङ्गालाई फोड्ने बित्तिकै रगत निस्किन्छ। यसलाई पिरिडक रक पनि भनिन्छ। खासमा यो ढुङ्गा समुद्री जीव हो। यससँग लिङ्ग परिवर्तन गर्ने क्षमता छ। यसले बच्चा पनि जन्माउँछ। यो जीव ठ्याक्कै ढुङ्गा जस्तै देखिन्छ। माथिबाट कडा देखिने यो ढुङ्गा भित्रबाट अत्यन्तै नरम हुन्छ। मानिस यो ढुङ्गाको खोजीमा समुद्रमा पुग्छन् र यसबाट निस्किने मासु खान मन पराउँछन्। ढुङ्गाको मासु निकाल्नका लागि तीखो चक्कु आवश्यक हुन्छ।